समष्टिका गोर्खा एक्स सर्भिसम्यान एसोसिएसन
तथा ल्यान्डलर्ड समष्टि भूतपूर्व सैनिक सङ्गठन उहाँहरूले पनि आजको मुख्य अतिथिलाई आफ्नो सलामी दिइसकेका जानकारी हामी राखिरहेका छौँ भने
सेकेन्डरी स्कुलका फिमेल कन्टिन्जेन्ट।
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन साथै तिनैवटा समष्टि लगायत हाम्रा आदरणीय एमओडी मेम्बर हुनुहुन्थ्यो आदरणीय श्रीमान प्रवीण गोसाईज्यूको यो प्रयासमा नै यो एउटा सराहनीय कार्यक्रम हामीले यहाँ सञ्चालन गर्न पाइरहेका छौँ। र विशेष यस कार्यक्रममा हजुरहरूले देखिरहनु भएको छ ग्रिफिथ्स उच्चतर माध्यमिक विद्यालय छोरी नानीहरूको मार्च पास्ट।
ग्रुप कमान्डर सुश्री मेरी दर्जीको अगुवाईमा राष्ट्रध्वजलाई सलामी दिने अघि आइरहेका छन् Griffith Higher Secondary School. Right Reverend Bishop Dr. Peter N. Lepcha द्वारा स्थापित The Lord Gives Wisdom को मोटोली ग्रुप कमान्डर साकेत राईको अगुवाईमा राष्ट्रध्वजलाई सलामी दिन अघि आइरहेका छन् तक्दा मिसन स्कुल।
तथा मिसन स्कुलले पनि आफ्नो सलामीको प्रक्रिया यहाँ जारी गरिरहेका छन् भने उपस्थित सम्पूर्ण दर्शक महानुभाववर्गलाई उहाँहरूको प्रोत्साहनको निम्ति थपडी बजाएर उहाँहरूलाई अझै अझै प्रोत्साहित गरिदिन अनुरोध तपाईँ।
हजुरको समक्ष यो दृश्य एक मनोरम दृश्य, हजुर समक्ष यो ऐतिहासिक दिन तिनवटा समष्टिको संयुक्ततामा यो
सलामी मञ्चमा आइरहेका सविद्या विमुक्ति मन्त्रलाई लिएर दीप्ति रसाइलीको अगुवाईमा अघि बढिरहेका छन् GL Higher Secondary School female contingent.
गेल उच्च माध्यमिक विद्यालय छोरी नानीहरूको दीप्ति रसाइलीको नेतृत्वमा सलामीको कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ।
राष्ट्रध्वजलाई सलामी दिने क्रममा सुश्री सन्जिमा यन्मुको अगुवाईमा
मैदानमा कुपोल माध्यमिक शिक्षा केन्द्रले आफ्नो तिरङ्गा झन्डालाई सलामी प्रदान गरिरहेको हामीले प्रत्यक्ष प्रसारण यहाँ गर्न पाउँदा हामी अति नै हर्षित महसुस गरिरहेका छौँ।
2008मा फादर मार्कस योन्जनद्वारा स्थापित मारिया सिडेस सेपेन्टियाको मोटो लिएर ग्रुप कमान्डर यान्डन लेप्चाको अगुवाईमा राष्ट्रध्वजलाई सलामी दिने क्रममा अघि बढिरहेका छन् सेन्ट मेरिज स्कुल तक्दा।
सेन्ट मेरी स्कुल तथा हालै मात्र स्थापित भए तापनि मसिना नानीहरूले आफ्नो सुन्दर प्रस्तुतिसँगै तिरङ्गा ध्वजलाई आफ्नो सलामी प्रदान गरिरहेका छन्।
सेन्ट मेरिज स्कुलका विद्यार्थीहरूद्वारा सलामी दिइसकेका छन्। उत्सुकतापूर्वक यी नानीहरू यो परेडमा सहभागी हुने र धेरै दिनको प्रतीक्षामा आज यस दिनको प्रतीक्षामा नानीले।
उदय जिल्ला हाई स्कुलका छोरी नानीहरूले राष्ट्रिय ध्वजलाई आफ्नो सलामी प्रदान गरिरहेका छन् भने म फेरि पनि अनुरोध गर्न चाहे यी नानीहरूको यो मेहनत, परिश्रम र उहाँहरूको सम्मानको निम्ति सम्पूर्ण देशप्रेमी दर्शकवृन्दले फेरि पनि थपडी बजाई उहाँहरूलाई अझ जोस ऊर्जा प्रदान गरिदिनु हुन अनुरोध टक्राए। आजको यस कार्यक्रममा आफ्नो सहभागिता जनाइदिनु भएको छ।
सलामी दिने क्रममा लामाहट्टा हायर सेकेन्डरी स्कुलका सत्यमेव जयतेको मन्त्रलाई आत्मसात गर्दै आइरहेका छन् सिमरन तामाङको अगुवाईमा लामाहट्टा हायर सेकेन्डरी स्कुल।
लामाहट्टा उच्चतर माध्यमिक विद्यालय छोरी नानीहरूको यो सलामीको कार्यक्रम हामीले प्रत्यक्ष हजुरहरू समक्ष राखिरहेका छौँ र उहाँहरूलाई पनि आउँदो दिनहरूको फेरि पनि शुभकामना व्यक्त गरिरहेका।
Pesok.
Saraswati सलामी साथै आजका मुख्य अतिथि श्रीमान अमर लामाज्यूलाई पनि आफ्नो सलामी प्रदान गरिरहेका छन्।
Leaders from falsehood to truth. असतो मा सद्गमय को मन्त्रलाई आत्मसात गर्दै ग्रुप कमान्डर श्री नेहाल मगरको अगुवाईमा राष्ट्रिय ध्वजलाई सलामी दिने अघि आइरहेका छन् Griffiths Higher Secondary School.
Griffiths उच्चतर माध्यमिक विद्यालयले आफ्नो राष्ट्रिय ध्वजलाई सलामी दिइरहेको दर्शन हामीले हजुरहरू समक्ष राखिरहेका छौँ र हामी फेरि पनि नानीहरूलाई आउँदो दिनहरूको पनि शुभकामना।
राईको अगुवाईमा टेन्डर स्कुल।
शिक्षा नै शक्ति भन्ने मूल मन्त्रलाई मूलाधार गरेर हाम्रो राष्ट्रिय ध्वजलाई सलामी दिन प्रस्तुति दिइरहेका छन् टेन्डर बर्ड्स स्कुल तथा दार्जिलिङ।
हजुरहरूलाई यो पनि याद गराउन चाहन्छौँ कि यो जति पनि परेड भइरहेको छ भूतपूर्व सैनिकद्वारा यसलाई निरीक्षण गरेर हजुरहरूलाई यो कम्पिटिसन भएकोले गर्दाखेरि भूतपूर्व सैनिकद्वारा यसलाई निरीक्षण पनि गरिरहेको तपाईँलाई ज्ञान गराउन चाहन्छु। र यस पछाडि ग्रिफिथ उच्चतर माध्यमिक विद्यालयका विद्यार्थीहरूलाई आफ्नो ओपनिङ डान्सको निम्ति तयार राखिदिने पनि हामी सूचित गर्न चाहन्छौँ। यस मार्च पास पछाडि ग्रिफिथ उच्चतर माध्यमिक विद्यालयका विद्यार्थीलाई आफ्नो ओपनिङ।
राष्ट्रिय सविद्या विमुक्ति मन्त्रलाई आत्मसात गर्दै श्री रिग्देन शेर्पाको अगुवाईमा अघि बढिरहेका स्कुल गेल हाई स्कुल।
यो उच्चतर माध्यमिक विद्यालयका छोरा नानीहरूले आजका प्रमुख अतिथि साथै हाम्रो राष्ट्रिय ध्वजलाई सलामी दिन प्रस्थान गरिरहेका छन्।
राष्ट्र सलामी दिनका निम्ति मञ्चतर्फ आइरहेका ग्रुप कमान्डर श्री नेहाल मगरको अगुवाईमा अघि बढिरहेका स्कुल माध्यमिक शिक्षा केन्द्र पुबुङ।
माध्यमिक शिक्षा केन्द्र पुबुङको अगुवाईमा हामीले राष्ट्रिय ध्वजलाई सलामी दिइसकेको दर्शन हामीले हजुरहरू समक्ष राखिसकेका छौँ भने यी सम्पूर्ण नानीहरूलाई हामी फेरि पनि आयोजक समितिको तर्फबाट धन्यवाद ज्ञापन गरिरहेका छौँ।
को मन्त्रलाई आत्मसात गर्दै अघि आइरहेका Uday Jinglam Higher Secondary School Boys Contingent.
Uday Jinglam high स्कुलका छोरा नानीहरूले पनि राष्ट्रिय ध्वजलाई साथै आजका मुख्य अतिथिलाई उहाँहरूले आफ्नो सलामी प्रदान गरिसकेका छन् भने यो कार्यक्रम गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन प्रमुख श्रीमान अनित थापाज्यूको नेतृत्वमा नै हामीले तिनैवटा समष्टि लगाएर आज ग्रिफिथ उच्चतर माध्यमिक विद्यालयको यो मैदानमा यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ।
तामाङको अगुवाईमा लामाहट्टा हायर सेकेन्डरी स्कुल।
लामाहट्टा उच्चतर माध्यमिक विद्यालयका छोरा नानीहरूले पनि विशिष्ट अतिथिहरू
सूर्यरश्मि समान विद्याको मन्त्रलाई आत्मसात गर्दै श्री दिवाशिष गुरुङको अगुवाईमा सलामी मञ्चतर्फ अघि आइरहेका छन् Saraswati Higher Secondary School Pesok Boys Contingent.
र मञ्चमा हजुरहरूले देखिरहनु भएको छ सरस्वती उच्चतर माध्यमिक विद्यालयका छोरा नानीहरूले राष्ट्रिय ध्वज साथै आजको यस कार्यक्रममा उपस्थित मुख्य अतिथिलाई सम्मान स्वरूप आफ्नो सलामी प्रदान गरिरहेका छन्। र विशेष आजको यस कार्यक्रम आभार कृतज्ञता ज्ञापन गरिरहेका छौँ। साथै हामी समक्ष वीर नारीहरू पनि आजको यस कार्यक्रममा उहाँहरूलाई पनि हामी आयोजक समितिको तर्फबाट स्वागत अभिवादन टक्राइरहेका छौँ।
Realize the Truth को मूल मन्त्र लिएर ग्रुप कमान्डर आनन्दी छेत्रीको अगुवाईमा राष्ट्रिय तिरङ्गालाई सलामी दिन अघि आइरहेका छन् Pandit Jawaharlal Nehru Memorial Higher Secondary School, Singritam.
हाम्रो भेगमा रहेको सिङ्गरिताम एउटा यस्तो मन्त्रमुग्ध पार्ने क्षेत्र, साथै त्यसै क्षेत्रका पण्डित जवाहरलाल नेहरू उच्च माध्यमिक विद्यालयका विद्यार्थीहरूले आफ्नो सलामी दिने प्रक्रिया यहाँ हजुरहरू समक्ष राखिरहेका छन् भने म फेरि पनि अनुरोध गर्न चाहे आजका सम्पूर्ण अतिथि, विशिष्ट अतिथि महोदय, हजुरहरूले थपडी बजाएर उहाँहरूलाई फेरि पनि प्रोत्साहन गरिदिन हुन अनुरोध गर्न चाहे।
यो मार्च पास्ट पछि हामी निवेदन गर्न चाहन्छौँ मानेडाँडा शिक्षा केन्द्रका नृत्याङ्गनाहरूलाई आफ्नो पहिलो नृत्यको निम्ति तयारी राखिदिने। मानेडाँडा शिक्षा केन्द्रका विद्यार्थीलाई यो पहिलो नृत्यको निम्ति तयारी राखिदिने म उहाँका शिक्षिका गणहरूलाई म निवेदन गर्न चाहिरहेको छु।
राष्ट्रिय तिरङ्गालाई सलामी दिँदै Pandit Jawaharlal Nehru Higher Secondary School, Singritam.
र पण्डित जवाहरलाल नेहरू सिङ्गरिताममा हजुरहरूले देखिरहनु भएको छ सेनानायक आफ्नो जातीय पहिरनमा उहाँले गोर्खे खुकुरीसहित सलामी दिइरहेका छन्।
कदममा कदम मिलाउँदै Pandit Jawaharlal Nehru Memorial Higher Secondary School सिङ्गरितामका band master Anuraj राईले अगुवाई गरिरहनु भएको छ।
र हजुरहरूले देखिरहनु भएको छ पण्डित जवाहरलाल नेहरूकै विद्यार्थी, स्कुलका विद्यार्थी भाइहरूले आफ्नो सुन्दर ब्यान्ड ड्रिल प्रदर्शनी पनि हजुरहरू समक्ष राखिरहेका छन्। र म फेरि पनि सम्पूर्ण दर्शक महानुभाववर्गलाई उहाँहरूको प्रोत्साहनको निम्ति फेरि पनि थपडी बजाएर आजको यस कार्यक्रममा सहभागिता जनाइदिन हुन अनुरोध गर्न चाहे। र यी सम्पूर्ण नानीहरूलाई पनि आउँदो दिनको सुस्वास्थ्यको शुभकामना आयोजक समिति हजुरहरू समक्ष सदैव आभार गर्नेछ।
यसै गरी नै पण्डित जवाहरलाल नेहरूका ब्यान्ड मेम्बर राष्ट्र तिरङ्गालाई सलामी दिँदै अघि बढिरहेका छन्। फेरि पनि रियलाइज the ट्रुथको मूल मन्त्र लिएर ग्रुप कमान्डर श्री शान्त राईको अगुवाईमा राष्ट्रिय ध्वजलाई सलामी दिन अघि आइरहेका छन् Pandit Jawaharlal Nehru Memorial Higher Secondary School, Singritam.
Singritam उच्चतर माध्यमिक विद्यालयका छोरा नानीहरूले पनि आफ्नो आजको यस कार्यक्रममा सहभागिता जनाउँदै आजका मुख्य अतिथि साथै तिरङ्गा झन्डालाई आफ्नो सलामी प्रदान गरिसकेका छन्।
राष्ट्रिय तिरङ्गालाई सलामी दिने क्रममा विद्यार्थी धनम भोटोलाई आत्मसात गर्दै
नानीहरूले पनि आजको राष्ट्रिय झन्डा साथै आजका विशिष्ट अतिथि प्रमुख।
अघिल्लो चरणमा हामी समक्ष ग्रिफिथ उच्चतर माध्यमिक विद्यालयको तर्फबाट एक नृत्य रहेको छ र कृपया नानी।
नानीहरूको नृत्य पश्चात मानेडाँडा एमएसकेका नानीहरूलाई पनि तयारी राखिदिने हामी अनुरोध गर्न चाहन्छौँ।
मैदानको यो दाहिने भागमा रहनुभएका सम्पूर्ण महानुभाववर्गलाई अनुरोध गर्न चाहे, तपाईँहरू कृपया गरी ग्राउन्डदेखि अलिकति पछाडिपट्टि बसिदिनु हुन अनुरोध गर्न चाहे। मैदान मञ्चको दाहिने भागमा रहनुभएका हजुरहरूलाई मैले अनुरोध गर्न चाहे, हजुरहरू कृपया मैदानको प्यान्डलभित्रबाट नै यो प्रदर्शन गरिदिनु हुन मैले अनुरोध गर्न चाहे।
हजुर, त्यो जहाँ झन्डा राखेको छ नि, त्यहीँ छु, त्यसको त्यहीँनिर अगाडिपट्टि नै छु। हजुर। हुन्छ, भनिदिनुहोस् न। त्यहीँ छु म।
तकलिङ ग्राम पञ्चायत अन्तर्गत बडामगुवा एनएसए स्कुलबाट हजुरहरूले यो सुन्दर नृत्य प्रदर्शन हजुरहरूले देखिरहनु भएको छ भने वीरताको चिनो, वीरको सन्तान, शहीदको रगत लौरेको निशानी, अब तिम्रो हातले लेख्नु छ, यो कहिले भुलेको हाम्रो कहानी, वीरताको चिनो, वीरको सन्तान।
खुशी का माहौल था। कोई झूम रहा था, कोई नाच रहा था और तभी उन भीड़ से तीन आतंकवादी आए।
हिंदू है या मुसलमान?
हिंदू।
क्या नाम है तेरा?
विजय गंगोल। तुझे नहीं मालूम है, जा, जाके मोदी को बोल।
ऑपरेशन सिंदूर कामयाब हुआ।
र विशेष यो नृत्य मात्र नरहेर यो हालमा घटित यो सम्पूर्ण कहानीलाई नै
लोक थापा सरको बाहुलीबाट यो स्मृति चिन्ह साथै अङ्गवस्त्र प्रदान गर्न लागिरहेका छौँ। र श्रीमती पूर्णिमा गुरुङ, उहाँका सुपुत्र जीवन गुरुङ, जसले विगत दिनमा आफ्ना देशको सुरक्षा गर्दा गर्दै उहाँ शहीद बनेका थिए। कलिलै उमेरमा भाइका मातालाई यो स्मृति चिन्ह साथै अङ्गवस्त्र प्रदान भइरहेको छ। र सतीश सरलाई अनुरोध गरिरहेको छु, उहाँलाई प्रथम अङ्गवस्त्र प्रदान गरिदिने। यसरी अङ्गवस्त्र प्रदान भइरहेको छ। र यसरी नै उहाँलाई आजको यस स्वतन्त्र दिवसको अवसरमा जीटीएद्वारा उहाँलाई यो स्मृति चिन्ह पनि प्रदान गरिरहेका छौँ। शहीद कहिले मर्दैन, शहीद जहिले जीवित रहन्छ। जब जब संसार रहन्छ, यस शहीदको नाम कहिले पनि हटिने छैन। स्वर्ण अक्षरमा लेखिएको यो शहीदहरूको जुन बलिदान छ, यो कहिले पनि टुट्ने छैन।
र म विशेष अनुरोध टक्राएका छन् भने जसले 1995 र 1971को युद्धमा देखाएको, माफ गर्नुहोला, 1965 अनि 1971 सालको युद्धमा देखाएको अदम्य साहस र बलिदानको सम्मान स्वरूप राष्ट्रका गौरव योद्धा स्मृति चिन्ह अर्पित गर्दछौँ। श्री रुकमणि प्रधान, हवलदार, गोर्खा पूर्व सैनिक कल्याण सङ्गठन, तकदाह, दार्जिलिङ रहेका छौँ।
यसरी ती वीर वीराङ्गनाहरूलाई सम्झना गर्दै आज यस शुभ अवसरमा उहाँलाई सम्झना गर्दै मैले अघि नै भनिहालेँ, आजको दिन उहाँलाई हामी सम्झनेछौँ, उहाँलाई स्मरण गर्नेछौँ र यही अनुरूप उहाँलाई हाम्रा रङ्गली रङ्गलियत खण्ड विकासका अधिकारी साहबको पक्षबाट अङ्गवस्त्र, फुल एवं यो स्मृति चिन्ह यहाँ प्रदान भइरहेको छ।
र सम्पूर्ण दर्शक महानुभाववर्ग यथास्थानमा बसेर उहाँहरूको सम्मान स्वरूप थपडी त तपाईँले दिन सक्ने हुनुहुन्छ, कारण उहाँ 1975को युद्धमा देखाएको साहस र बलिदानको सम्मान स्वरूप स्मृति चिन्ह प्रदान गर्न गइरहेका छौँ। श्री निरकुमार सुब्बा, नायक, गोर्खा पूर्व सैनिक कल्याण सङ्गठन, तकदाह, दार्जिलिङ।
यसरी निरकुमार सुब्बाज्यूलाई यो स्मृति चिन्ह प्रदान गरिरहेका छन् तकदाह टिस्टाभेलीका भारप्राप्त सभासद महोदय श्री ठेन्डु पाख्रिनज्यूको पक्षबाट।
त्यो खानाको लागि त उयस भयो नानीहरू।
र यो स्मृति चिन्ह प्रदान गर्नको निम्ति तकदाह कल्याण समष्टिका अध्यक्ष श्री पुलक मोक्तानज्यूको बाहुलीबाट यो स्मृति चिन्ह प्रदान गरिरहेका छौँ। श्री ऐदलाल सुब्बा। र यो स्मृति चिन्ह यहाँ प्रदान भइरहेका छन् श्रद्धेय सर पुलक मोक्तानज्यूको बाहुलीबाट। प्रथम यो अङ्गवस्त्र उहाँलाई पहिराइरहेका छौँ। यसरी नै उहाँलाई यो जरबेराको फुल प्रेम स्वरूप भेट र सँगसँगै यो स्मृति चिन्ह उहाँलाई प्रदान गरिरहेका छौँ। मित्र सुशोभित गुरुङज्यूलाई यहाँ निम्त्याइरहेको छु।
र यसरी नै यसरी स्मृति चिन्ह प्रदान गर्ने क्रममा र यो हाम्रा स्वर्गीय सतपाल राईज्यूका धर्मपत्नी मन्दिरा राईज्यूलाई तकदाह कल्याण समष्टि महासचिव सुशोभित गुरुङज्यूको पक्षबाट यो अङ्गवस्त्र प्रदान भइरहेको छ। अनि यो प्रेम स्वरूप भेट फुल अनि सँगसँगै यो स्मृति चिन्ह पनि यहाँ प्रदान भइरहेको छ। र सबै हामी
प्लास्टिक फ्रीको लागि चाहिँ अब टप्पर चढ्नु थालेँ।
र यसरी नै यो सभ्य कार्यक्रमको हामी
सेलरोटी छ।
मध्यान्तरतिर आइसकेका छौँ। यति सफलतासँगले चलिरहेको छन्, हामीले महसुस गरिरहेका छौँ। उक्त कार्यक्रम यति सभ्य अनि भव्य कार्यक्रममा जुन प्रकारले सहयोगको हातहरू छन्, जसरी तकदाका क्लबहरू सँगसँगै तकदा अनि तिनवटा समष्टिका प्रधान समिति अनि
यो गौरवले उनीहरूको देश र यसको विविध सांस्कृतिक परिदृश्यसँग गहिरो सम्बन्धलाई अनुवाद गर्दछ।
उता हेर न, उता, उता, उता।
सबैमा म मनिषा छेत्री, नामरिङ चियाबारी निवासी। सर्वप्रथम त तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद, हजुरहरूले मलाई यो मञ्च दिनुभएकोमा। अनि साथै इन्डिपेन्डेन्स डेको धेरै धेरै शुभकामना हजुरहरू सबैमा। म यो सबैजनाले मलाई देखिराख्नु भएको थियो, मेरो भोइस युनिभर्स सिजन 2 को मञ्चमा म टप 7 सम्म चाहिँ पुग्न सफल बनेँ हजुरहरूको माया, आशीर्वाद, साथ, सपोर्टले। अनि हरेक स्कुल यहाँ तकदा टिस्टाभेलीसम्म जति पनि स्कुलहरू छ, मलाई हरेक स्कुलहरूबाट पनि सपोर्ट आएको हो, मैले थाहा पाएको छु। अनि सबै स्कुलको शिक्षक शिक्षिका सबैजनालाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। म क्लास 5, 6 यहीँ ग्रिफिथ स्कुल पढेको हो। अनि 7 देखि 10 सम्म मैले तकदा मिसन स्कुल यहीँ पढेको हो। आज तपाईँहरूले यो मञ्च मलाई दिनुभयो, साथै अरू पनि थुप्रो म जस्तो नानीहरूले यो मञ्च पाएको छ। यही मञ्चमा हामीले आफ्नो यो सानोदेखिको जुन चाहिँ आफ्नो प्रतिभा छ त्यसलाई तिखार्ने अवसर पाएकोले गर्दा नै आज हामी म वाङ्गे जस्तो हामी इन्टरनेसनल प्लेटफर्ममा गएर आफ्नो कलालाई राख्ने हामीले त्यो जुन चाहिँ क्षमता छ हाम्रोमा त्यो आएको हो। त्यसले गर्दाखेरि हजुरहरू सबैलाई फेरि फेरि पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि मेरो गाउँको मनिषा फ्यान क्लबको सबै सदस्यहरूलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो मनिषा फ्यान क्लबलाई एकदमै हृदयदेखि सघाउनुहुने हाम्रो सभासद, हाम्रो जोजो, नाम लिँदिनँ है, तपाईँलाई धेरै धेरै धन्यवाद। उहाँले एउटा सभासदको हैसियतले मात्रै होइन, तर गाउँको हाम्रो अभिभावक भएर, हाम्रो गार्जियन भएर हामीलाई हरेक कदममा सघाउनु भएको छ, साथ दिनुभएको छ, प्रोत्साहन। धेरै अहिले हामीलाई भोटको जरुरत छ। मेरो त यात्रा यहाँसम्म पुग्यो, अब यहाँदेखिको उता हामीले भाइलाई पनि अगाडि बढाउनु छ हाम्रो जिम्मेवारी। हजुर सबै यहाँ उपस्थित सबैजनालाई म फेरि पनि ह्याप्पी इन्डिपेन्डेन्स डे भन्दै धन्यवाद भनेर आफ्नो प्रस्तुति राख्न चाहँदैछु।